The Agape Mission International, Tamii Asia.
सबैजनालाई जय मसीह। It's a pleasure to be with you all today.
आज तपाईँहरूको बिचमा आउन पाउँदा हामीलाई धेरै रमाइलो लागेको छ।
I'd like to know how many people are married over here.
तपाईँहरूमध्ये कतिजना चाहिँ विवाहित हुनुहुन्छ, बिहे भइसकेकोहरूले हात उठाउनुहोस् त। हजुर।
Great. Okay. And how many of you are not yet married?
अनि कतिजनाको बिहे भएको छैन हात उठाउनुहोस् त। बिहे नभएको अविवाहितहरूले, बिहा नभएकोहरूले हात उठाइराख्नुहोस्। Not married.
बिहा भइसक्यो?
बिहे भइसक्यो।
Huh?
बिहे भइसक्यो।
We're going to share a little bit for those who are not married first.
पहिला चाहिँ जसको बिहे भएको छैन उनीहरूको लागि हामी केही कुरो बताउनेछौँ है त।
Okay, and then after that we will share about marriage. Yeah.
अनि त्यस पछाडि चाहिँ आज हामी विवाहित जोडीहरूकै लागि, विवाहित व्यक्तिहरूकै लागि हामीले वचन लिएर आएका छौँ।
In the Christian life,
Christian जीवनमा चाहिँ,
everything is about faith,
Christian जीवनमा सबै कुरो विश्वासैद्वारा हुने हो।
including finding your life partner.
अनि सबै कुरो विश्वासद्वारै गरिने हो भनेदेखि आफ्नो जोडी भेटाउनु पनि विश्वासैद्वारा नै हुनुपर्छ। त्यो पनि
So let's read a Bible verse.
हामी एउटा बाइबल खण्ड पढ्नेछौँ।
So Hebrews chapter 11 verse 6.
Hebrew 11:6 यसरी लेखेको छ।
And if we can open our Bibles, everybody.
हामी बाइबल खोलौँ है त, हिब्रू 11:6। यहाँ यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
So it says over there, first thing,
यहाँ भनेको छ, पहिलो कुरो चाहिँ
without faith it is impossible to please Him.
विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ अरे।
So if you don't have faith
यदि तपाईसँग विश्वास छैन भने, तपाईँ एउटा विश्वासी त हो, तर तपाईँ विश्वासीको जीवनमा विश्वास भन्ने कुरो नै छैन भने,
as a Christian, for marriage,
अनि विवाहको लागि पनि आफ्नो जोडी भेटाउने है, आफ्नो विवाहको लागि पनि विश्वास छैन भने, अनि विश्वास छैन भने तपाईँको बिहे पनि हुँदैन।
then you will not get married. And not just for marriage, but anything in life. If you don't believe you're going to get it, you will not get it from God.
अब वैवाहिक जोडी भेटाउनुको लागि मात्र होइन, विश्वासीहरूको लागि त कुनै पनि थोक मैले पाउँछु कि भन्ने परमेश्वरमा विश्वास छैन, परमेश्वरले मलाई दिनुहुन्छ भन्ने तपाईँको आशा छैन, विश्वास छैन भने विश्वासी जीवनमा कामै लाग्दैन क्या। हरेक कुरोको लागि हामीलाई विश्वास नै चाहिन्छ।
And another thing it says over there, for he who comes to God must believe that he is God
अनि यहाँ भनेको छ, जो कोही परमेश्वर कहाँ आउँछ उसले चाहिँ यो विश्वास गरेको हुनुपर्छ कि उहाँ नै परमेश्वर हुनुहुन्छ
and that he is a rewarder
अनि उहाँ चाहिँ इनाम दिनेवाला परमेश्वर अरे।
of those who diligently seek him.
जसले पुरा हृदयले परमेश्वरलाई खोज्छ उनीहरूलाई चाहिँ हाम्रो परमेश्वर चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ अरे।
Okay, so when we come to God,
अनि जब हामी परमेश्वर कहाँ आउँछौँ, हामीले हाम्रो आचरण, हाम्रो भनाइ चाहिँ यस्तो हुनुपर्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु,
we must say like this: God, I love you, but I also believe you will bless me.
तर प्रभु म यो विश्वास पनि गर्छु कि तपाईँले मलाई आशिष दिनुहुन्छ।
Many people pray like this:
धेरैजनाको प्रार्थना चाहिँ यस्तो हुन्छ,
God, I love you for who you are, not for what you do for me.
धेरैजनाले यसो भन्छ, प्रभु तपाईँ जो हुनुहुन्छ त्यसको लागि म तपाईँलाई प्रेम गर्छु, तपाईँले मेरो लागि जे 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 गरिदिनुहुन्छ त्यसको लागि त हो, त्यसको लागि भन्दाखेरि पनि तपाईँ जो हुनुहुन्छ म त्यसको लागि तपाईँलाई प्रेम गर्छु भन्छ।
That is wrong.
तर त्यो त गलत हो नि।
The Bible says we must believe God is God
बाइबलले यसो भन्छ, परमेश्वर हुनुहुन्छ, उहाँ जो आफैलाई उहाँले जो हो भनेर भन्नुहुन्छ उहाँ त्यो हुनुहुन्छ भन्ने त हामीले विश्वास गर्नै पर्छ।
and worship Him for who He is.
अनि प्रभु जो हुनुहुन्छ त्यसको लागि हामीले उहाँलाई आराधना गर्नुपर्छ।
But we must also worship Him because He is a rewarder.
तर हामीले परमेश्वरलाई यो कारणले पनि हामीले आराधना गर्नुपर्छ किनभने परमेश्वर चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ।
Amen?
Amen.
If you don't expect nothing from God, you will get nothing from God.
हेर्नुहोस् है, तपाईँले परमेश्वरबाट मलाई केही कुरोको आशा छैन भनेर भन्नुहुन्छ भने तपाईँको आशै त त्यस्तो छ भने तपाईँले पाउनु पनि केही पनि पाउनुहुन्न, किनभने तपाईँले भन्नु नै हुन्छ मलाई केही आशा छैन उहाँबाट भनेर।
When a husband and wife enjoy the gift of sex,
जब श्रीमान श्रीमतीको बीचमा यौन सम्बन्ध हुन्छ, यौन सम्बन्ध जो परमेश्वरले एउटा उपहार स्वरूप बनाउनु भएको हो,
and she gets pregnant,
अनि यो यौन सम्बन्धको कारणले गर्दा श्रीमती गर्भवती हुन्छ भने
then she starts expecting a baby for 9 months.
अनि के हुन्छ, अबको 9 महिनामा चाहिँ मेरो बच्चा हुन्छ भनेर उसले आशा गर्न थाल्छ नि, हो कि होइन? मेरो बच्चा हुन्छ, अबको 9 महिनामा त बच्चा आउँछ भनेर उसले त आशा गर्न थाल्छ, कल्पना गर्न थाल्छ नि।
It would be a very stupid thought if the wife says, I love my husband for who he is, not for what he's going to give me, the child.
अनि हेर्नुहोस् है त, यदि यसो उहाँले यसलाई तुलना गरेको राम्ररी बुझ्नुहोस् है त, परमेश्वरसँग पनि उस्तै नै हो। परमेश्वर जो हुनुहुन्छ त्यसको लागि हामीले उहाँलाई प्रेम गर्छौँ, आराधना गर्छौँ। परमेश्वरले केही गरिदिन्छ कि भन्ने आशै राख्दैन भन्नु चाहिँ यसो भनेको जस्तै हो। एउटा त्यो श्रीमतीले मेरो श्रीमानलाई म उत्तिकै प्रेम गर्छु नि, होइन, उहाँले मलाई केही दिनुहुन्छ कि, है, उहाँको कारणले गर्दा मैले यो बच्चाको आशिष मैले पाएँ भन्ने कुरोमा मलाई मतलबै छैन, म त उहाँलाई उहाँ जो हुनुहुन्छ त्यसको लागि मात्रै प्रेम गर्छु भन्नु त मूर्ख कुरो हो नि। उसले त श्रीमानबाट पाएको उपहार त्यो बच्चाको पनि आशा गर्नुपर्छ, उसलाई पनि प्रेम गर्नुपर्छ नि, होइन त?
In the farmer also,
तपाईँले यो खेतबारीमा काम गर्ने कृषकहरूलाई हेर्नुभयो भने
when he plants a seed in the field,
जब एउटा किसानले बारीमा केही कुरोको बिउ रोप्छ भने
does he look at the field and say, I expect nothing from you. You're just my field, I love you, I like you.
अनि एउटा किसानले त्यो खेतलाई, ए यो त मेरै जमिन त हो, यो मेरो जमिनलाई म कस्तो माया गर्छु, म त उत्तिकै माया गर्छु नि, यो जमिनले केही देला कि भन्ने कुरोको भन्दाखेरि पनि म त यो जमिनलाई नै माया गर्छु भन्ने हुन्छ र? होइन नि। किसानले पनि त्यो जमिनलाई माया गर्छ र त्यो जमिनमा केही रोपेपछि उसले त्यो जमिनबाट आशा गर्छ नि, है, विश्वास गर्छ नि, यसले मलाई केही दिन्छ नै भन्ने विश्वास गर्छ।
Okay? In the same way, marriage, God wants us to have faith for marriage.
अनि त्यस्तै प्रकारले अविवाहितहरूको लागि चाहिँ तपाईँको वैवाहिक जीवनको लागि, तपाईँको जोडीको लागि पनि तपाईँले विश्वास गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ।
Now let me tell you a story from the Bible.
बाइबलबाट म तपाईँहरूलाई एउटा कथा भन्छु है त।
Abraham had faith for the marriage of his son Isaac.
अब्राहमले चाहिँ है आफ्नो छोरा इसहाकको लागि मेरो छोराको पनि बिहे होस् भनेर चाहिँ उसले विश्वास गरेको थियो।
In Genesis chapter 24, he tells his servant,
उत्पत्ति 24मा अब्राहमले आफ्नो दासलाई, आफ्नो सेवकलाई के भन्छ भने,
I do not want my son to marry those who do not believe in God, in my God, in Jehovah God, in the God of our ancestors. I don't want to marry a wife of a foreign god.
अब्राहमले आफ्नो सेवकलाई के भन्छ भनेदेखि, अब मेरो छोरा आइजाक जो छ, इसहाक जो छ, इसहाकले चाहिँ है परमेश्वरै नमान्ने, यो अरू देवी देवता मान्ने, परमेश्वरै नमान्ने केटीहरू चाहिँ नल्याओस्। म चाहिँ चाहन्छु मेरो बुहारी चाहिँ यस्तो होस् जसले चाहिँ हामीले जस्तै हामीले पिता पुर्खाबाट मान्दै आएको ईश्वर परमेश्वर यहोवा परमेश्वर जो छ उसलाई नै मान्ने बुहारी पाओस्।
भन्ने कुरो चाहिँ अब्राहमले उसको दासलाई आफ्नो छोराको लागि बुहारी खोज्देऊ भन्ने बेलामा चाहिँ उसले यो कुरो भन्छ।
Hallelujah. So now what happened?
अनि के भयो भने
His servant set out on a journey.
अनि अब्राहमको दास चाहिँ अब यात्रामा गयो।
Where to go?
अब कहाँ चाहिँ जाने बुहारी खोज्नु?
Supposing I say to my friends,
अब यदि मैले मेरो साथीभाइलाई यसो भने रे,
I have 3 sons over here.
अनि मेरो 3जना छोराहरू छ,
I have another son, he's teaching in another church.
अनि आज तपाईँले 3जना छोराहरू त यहीँ देखिहाल्नुभयो। आज हाम्रो अर्को छोरा चाहिँ अर्कै एउटा मण्डलीमा सेवकाई पुर्याउनलाई जानुभएको छ।
And I have a daughter, 2.5 years old.
अनि घरमा 2.5 वर्षको छोरी पनि छ।
Imagine if I tell one person,
अनि हाम्रो 5जना छोराछोरीहरू हो है। मानिलिनुहोस् मैले एउटा साथीलाई यसो भने रे,
okay, now I want you to start on a journey.
मैले चाहिँ त्यो साथीलाई यसो भने रे, साथी एउटा यात्रामा तपाईँ जानुपर्छ।
I want you to go and look for 4 wives for 4 of my sons.
अनि मैले त्यो साथीलाई भने रे, मेरो 4जना छोराहरूको लागि तिमीले 4जना बुहारी खोजेर ल्याइदिनु पर्यो भनेर मैले भने रे।
She has to be Christian, not non-Christian.
अब सर्वप्रथम चाहिँ मैले भने रे, सर्वप्रथम चाहिँ मैले तिमीले खोज्ने बुहारी चाहिँ विश्वासी नै हुनु पर्यो होइन, अन्य जाति हुनु भएन, विश्वासी नै हुनु पर्यो।
How do you think Isaac must have been feeling?
अब तपाईँलाई कस्तो लाग्छ बाउले बुहारी खोज्न पठाउँदाखेरि चाहिँ इसाकलाई कस्तो लाग्यो होला? ला मेरो लागि केटी खोज्न गयो भनेर चाहिँ इसाकलाई कस्तो लाग्यो होला?
He didn't say, Jesus, what is my daddy doing?
अनि इसाकले कहिले पनि यसो भनेन, ला मेरो बाउले त के गर्न लाग्यो भनेर भनेन।
He's saying only she's supposed to be a Christian, a believer in God.
अनि मेरो बाउले त भन्दैछ अन्य जाति हुँदैन है, ईश्वर परमेश्वर यहोवा परमेश्वरमै विश्वास गर्ने केटी हुनुपर्छ भनेर पठाएको छ।
What happened when his helper went out and brought the girl?
अनि के भयो भने साँच्ची नै उसको अब्राहमको दास चाहिँ बाहिर गयो र बुहारी खोजेर ल्यायो इसाकको लागि।
But supposing
तर बुहारी खोजेर ल्याउँदा चाहिँ यस्तो भएको भए चाहिँ के हुन्थ्यो होला?
if I send my worker to bring 4 wives for my sons and 1 husband for my daughter,
अनि जसरी अघि मैले उदाहरण दिँदै थिएँ, मेरो पनि 4जना छोराहरूको लागि बुहारी खोजिदेऊ अनि मेरो छोरीको लागि ज्वाइँ खोजिदेऊ भनेर मैले यदि कसैलाई पठाएको भएदेखि
my sons and daughter must be thinking, only Christian?
अब मेरो छोराहरूले छोरीहरूले त सोच्छ होला, अब बाउले त विश्वासी नै हुनुपर्छ भनेर भनेको छ भनेर।
What happened when the wives to be are coming?
अनि यदि केटी चाहिँ अब खोजेर ल्यायो अनि केटी ल्याउँदाखेरि चाहिँ यस्तो भयो भने चाहिँ के होला
One girl's eyes are like this.
है? एउटा त आँखा यस्तो भएको ल्याइदिएछ रे,
One girl's hand is like this.
अनि एउटा चाहिँ हातै यस्तो भएको ल्याएछ रे,
One girl is like that high.
अनि एकजना चाहिँ एकदम पुड्को ल्याइदिएछ रे।
I mean, God can tell you to marry such a person.
तर यस्तो कतिजनालाई त परमेश्वरले यस्तै व्यक्तिलाई पनि बिहे गर्नु भनेर अगुवाई गर्नुहुन्छ, यस्तो व्यक्तिलाई बिहे गर्नु हुँदैन भनेको होइन।
I know a guy, he married a girl who was crippled,
मलाई थाहा छ एकजना व्यक्ति जसले एकजना बहिनी के भन्छ हिँड्नै नसक्ने कुँजो हुनुहुन्थ्यो, अनि हाम्रो त्यो साथीले त्यही बहिनीलाई नै बिहे गर्नुभयो।
and she got healed later on.
अनि तपाईँलाई थाहा छ पछि गएर त्यो बहिनी जाति पनि भयो।
And I also know a girl who married a guy,
अनि मैले एउटा यस्तो बहिनीलाई पनि चिन्छु जसले यस्तो व्यक्तिसँग बिहे गर्यो,
he has no hands and no legs.
अनि त्यो भाइसँग बिहे त गर्यो तर त्यो भाइको हात पनि छैन, खुट्टा पनि छैन।
And they have three lovely children.
अनि उनीहरूको अहिले 3जना छोराछोरी भइसकेको छ।
And he is a big Bible teacher now.
अनि अहिले त त्यो व्यक्ति त धेरै ठुलो बाइबल सिकाउने एउटा बाइबलको टिचर भएको छ।
His name is Nick Vujicic.
तपाईँहरूमध्ये कतिजनाले भिडियो पनि हेर्नु भएको छ कि भएको छैन, युट्युबतिर पनि छ, उहाँको नाम निक विजुचिस हो है त।
Yeah, he goes all over there, thousands come to his meeting.
अनि त्यो व्यक्ति संसारैभरि यात्रा गरेर परमेश्वरको सुसमाचार सुनाउँछ। उसले गरेको सङ्गतिहरूमा त हजारौँको मात्रामा मान्छेहरू आउँछ।
So marriage is not a thing, I like her, she likes me, let's get married.
भनेपछि बिहे भनेको कुरो चाहिँ यस्तो होइन क्या, विशेष अविवाहितहरूले सुन्नुहोस् है त। अब मलाई ऊ मन परिहाल्यो, ऊ मलाई मन परिहाल्यो, अब बिहा गरौँ त्यस्तो सजिलो होइन बिहे भन्ने कुरो चाहिँ।
Marriage is a step of faith that God tells us to take.
है। विवाह भनेको त एउटा विश्वासको कदम हो त। परमेश्वरले तपाईँलाई त्यो कदम चाल्नको लागि अगुवाई गर्नुभयो कि भएन, परमेश्वरको अगुवाई खोज्नुपर्ने कुरो हो विवाहको वैवाहिक सम्बन्धमा पस्नु भनेको चाहिँ।
Abraham by faith told his servant, "Go get a wife."
है। अब अब्राहमले पनि विश्वासमै त्यो दासलाई पठाए, है, जाऊ मेरो छोराको लागि बुहारी खोजेर ल्याइयो भनेर उसले विश्वासमै पठायो।
The servant didn't say like this,
अनि त्यो सेवकले पनि यसो भनेन।
"म कहाँ जाने? केटी मान्छेलाई कहाँ खोज्ने?"
So the servant also didn't say, "Where can I go? Where can I look for women?"
He went by faith.
विश्वासैद्वारा है, त्यो सेवक पनि अब विश्वासमा निस्क्यो। अब विश्वासी केटी नै मेरो मालिकको चाहिँ बुहारी हुनका लागि ल्याउनु पर्यो भनेर एकदम विश्वास गरेर ऊ गयो।
Isaac also never said,
इसाकले पनि अब्राहमको छोराले पनि यस्तो भनेर बसेन।
"Oh no, I have a big list, not only Christian, but this, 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 this."
अनि हेर्नुहोस् है, इसाकले पनि यसो भनेन, ए मैले त यस्तो केटी हुनुपर्छ भनेर लिस्ट बनाएर राखेको छु है, तर बाउले त खालि एउटै कुरो मात्रै भन्यो, विश्वासी चाहिँ हुनुपर्छ भनेर भन्यो है, तर मैले त यस्तो लिस्ट बनाएर राखेको छु भन्ने कुरा इसाकले गरेको छैन त्यहाँनिर।
And amen? So he went out.
अनि अब्राहमको दास चाहिँ यसरी बाहिर गयो।
So let's read Genesis chapter 24, verse 12 to 15.
उत्पत्ति 24को 12देखि 15 हामी पढौँ है त।
I'll read in English first and then you can read in Nepali. Yeah? Genesis 24, 12 to 15. Then he said, "O Lord God of my master Abraham, please give me success this day and show kindness to my master Abraham. Behold, here I stand by the well of water, and the daughters of the men of the city are coming out to draw water. Now let it be that the young woman to whom I say, 'Please let down your pitcher that I may drink.' And she says, 'Drink, and I will give you camels a drink too.' Let her be the one you have appointed for your servant Isaac.
अनि के भयो हेर्नुहोस् है।
And by this I will know that you have shown kindness to my master." And it happened before he had finished speaking that behold, Rebekah, who was born to Bethuel, son of Milcah, the wife of Nahor, Abraham's brother, came out with a pitcher on her shoulder.
अनि त्यो दासले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनौँला र जसले मलाई खानुहोस् र तपाईँको ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म यसैबाट थाहा पाउनेछु। त्यसले त्यो भनिसकेको पनि थिएन। अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रिबेका काँधमा गाग्रो राखेर आइन्।
Amen. Now, we have to see that Abraham over there is a symbol of Father God Himself.
हामीले यो कथामा के बुझ्नुपर्छ भने हाम्रो परमेश्वर बुबा जस्तो हुनुहुन्छ नि अब्राहम, यो कथामा चाहिँ अब्राहमले पनि हाम्रो परमेश्वर बुबा जस्तै एउटा चित्रण हामीलाई देखाउनुहुन्छ। उहाँ पनि परमेश्वर बुबा जस्तै भनेर हामीले बुझ्नुपर्छ।
God is teaching us through the life of Abraham how God wants to help us with our marriage.
अब जस्तो प्रकारले यहाँनिर अब्राहमको भूमिका छ नि यो कथामा, त्यस्तै प्रकारले परमेश्वरले पनि हाम्रो वैवाहिक जीवनमा चाहिँ के भूमिका खेल्न चाहनुहुन्छ, कसरी आशीर्वाद दिन चाहनुहुन्छ, त्यो चाहिँ हामी यो कथाबाट हामी बुझ्न सक्छौँ।
And so, Like Adam, God first said, it's not good for my son to be alone. I need to make a helper for him, and put him into a sleep and made Eve for him. In the same way, Abraham saw the need for a wife for his son Isaac.
हेर्नुहोस् है त, जस्तो प्रकारले आदमलाई देखेर परमेश्वरले यसो हेर्नुभयो, आदमलाई एक्लो देख्नुभयो र उहाँले भन्नुभयो, ओहो मानिसलाई त एक्लो रहन असल छैन, यसको लागि त म एउटा सुहाउँदो सहयोगी बनाइदिनेछु भनेर अब्राहमलाई के अरे आदमलाई मस्त निन्द्रामा पार्नुभयो र हब्बालाई उसको निम्ति बनाउनु भयो र ल्याउनु भयो, होइन? त्यस्तै प्रकारले अब्राहमले पनि आफ्नो छोरा इसाकलाई देख्यो र ए अब यसको उमेर बिहे गर्ने उमेर भयो, यो एक्लो छ, अब यसको लागि पनि बुहारी खोज्नु पर्यो भनेर जस्तो प्रकारले परमेश्वरले आदमको एक्लोपन देखेर बुहारी जुटाइदिनु भयो, त्यस्तै प्रकारले अब्राहमले पनि आफ्नो छोराको एक्लोपनलाई देखेर चाहिँ अब यसको लागि म बुहारी खोजिदिनु पर्यो भन्ने काम गरेको हामी यहाँ देख्छौँ।
And the servant is a symbol of the Holy Spirit.
अनि यहाँनिर जस्तो प्रकारले त्यो सेवकले, अब्राहमको सेवकले चाहिँ बुहारी खोज्नमा सहायता गरेको छ नि, त्यस्तै प्रकारले पवित्र आत्माले हामी अविवाहितहरूलाई हाम्रो जोडी खोज्नको लागि पवित्र आत्माले मद्दत गर्नुहुन्छ।
Before we got married, I used to pray in the night like this.
हाम्रो पनि बिहे हुनुभन्दा अगाडि, मैले पनि हाम्रो बिहे हुनुभन्दा अगाडि राति राति यसरी प्रार्थना गर्थेँ।
Wherever my wife is in the world,
मैले भन्थेँ, प्रभु मेरो श्रीमती अहिले जहाँ होला पृथ्वीमा,
she hasn't met me as yet,
अनि मैले भन्थेँ अहिलेसम्म हाम्रो त भेट भएको छैन होला।
but Father, bless her.
मैले भन्थेँ परमेश्वर बुबा उसलाई आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गर्थेँ।
If she's studying, let her study well.
मैले यस्तो प्रकारले प्रार्थना गर्थेँ, मेरो हुनेवाला श्रीमती चाहिँ पढ्दैछ भनेदेखि उसको पढाइमा आशिष दिनुहोस् भनेर प्रार्थना गर्थेँ।
If she's working, let her work well.
अनि यदि अहिले काम गरिरहेको छ भने उसको काममा तपाईँले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्थेँ।
Prepare her well and bring her to me.
अनि मैले भन्थेँ, प्रभु अहिलेदेखि नै उसलाई तयारी पार्नुहोस् मेरो लागि र तपाईँले मेरो जीवनमा उसलाई ल्याउनुहोस् भन्ने प्रार्थना गर्थेँ।
Lord Jesus, please send your Holy Spirit to show her my address.
अनि मैले भन्थेँ, परमेश्वर बुबा तपाईँले मेरो जोडी, मेरो करण यति बेला जहाँ होला तपाईँले पवित्र आत्मा पठाउनुहोस् र पवित्र आत्मा तपाईँले नै उसलाई अगुवाई गरेर म भएकोमा ल्याउनुहोस् भन्ने प्रार्थना गर्थेँ।
I prayed like this also.
मैले यस्तो पनि प्रार्थना गर्थेँ।
Lord, do not allow your son to come back soon. I know the Bible says come back soon, but please, before he comes back soon, let me soon get married.
अनि मैले यस्तो खाले प्रार्थना पनि गर्थेँ, प्रभु मलाई थाहा छ येशूको दोस्रो आगमन नजिकै छ भनेर, तर मेरो बिहे हुन्जेल चाहिँ येशूको दोस्रो आगमन नहोस्, मेरो पहिला बिहे भइहालोस् भन्ने प्रार्थना पनि गर्थेँ।
And that happened.
अनि त्यस्तै नै भयो।
So the Holy Spirit is searching for your wife and for your husband out there.
तपाईँ अविवाहितहरूको लागि तपाईँहरू अहिले यहीँ बसिरहेको भए पनि पवित्र आत्माले चाहिँ तपाईँको पक्षमा काम गर्दै हुनुहुन्छ। तपाईँको लागि सुहाउँदो जोडी उहाँले खोज्दै हुनुहुन्छ पवित्र आत्माले।
Now you, those who are married,
जसको बिहे भइसकेको छ,
maybe you don't have children, maybe you have.
सायद तपाईँहरूमध्ये कतिजनाको बच्चा छ होला, कतिजनाको बच्चा छैन पनि होला।
One day you'll become like us.
अनि बच्चा नहुनेहरूको पनि एक दिन त बच्चा भएर हामी जस्तै आमा बाउ तपाईँहरू हुनु होला।
And every day I'm praying,
अनि हरेक दिन म यो प्रार्थना गर्ने गर्छु अहिले,
God, bring your wife to my son Samir.
अनि मेरो छोरा समीरको लागि परमेश्वर तपाईँले नै बुहारी जुटाइदिनुहोस्।
Bring your wife to my son Sujan.
अनि परमेश्वर तपाईँले रोजेको श्रीमती चाहिँ मेरो छोरा सुजनको लागि तपाईँले ल्याउनुहोस् भनेर प्रार्थना गर्छु।
My other three children have more time, Samir, Saran and Samarath and Anugrah.
अनि अरू दुईजनाको चाहिँ उमेर भइसकेको छ, अरूको चाहिँ अलिक टाइम छ, अनि अहिले ल्याउनुहोस् भन्ने प्रार्थना अहिले गरेको छुइनँ।
But we will pray very soon for Sarah.
तर अब उनीहरूको पनि है, हाम्रो अर्को शरणको पनि अब उमेर हुने बेला भयो, प्रार्थना गर्ने टाइम आउनु आँट्यो।
Why do we pray?
किन हामीले प्रार्थना गर्नुपर्छ?
Because we want God to give us a wife, not the devil to give us a wife.
किनभने हामी चाहन्छौँ कि अविवाहितहरूले परमेश्वरले अगुवाई गरेको जोडीलाई नै बिहे गरोस्। किन दुष्टले तपाईँलाई जो पाइ त्यहीसँग फसाइदिनु होइन? परमेश्वरले अगुवाई गरेर पवित्र आत्माले खोजेर ल्याइदियोस् न।
Hallelujah.
Hallelujah.
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are TAMI Asia.